जीवन यात्रामा बाटो बिराएकाहरू अहिले सुनसरीको झुम्का कारागारमा कैदी बन्दीको रूपमा जीवन बिताइरहेका छन्। आपराधिक गतिविधिलाई सामान्य लिने उनीहरू विगतका गल्ती र अपराधप्रति जीवन बर्बाद भएकोमा पश्चाताप मात्रै गरिरहेका छैनन्, यो गल्तीबाट पाठ पनि सिकिरहेका छन्। लागु औषध किनबेच कसुरमा विगत 25 वर्षदेखि कारागार जीवन बिताउँदै आएका सार्की तामाङ भन्छन्, चुरोट खान सुरु गरेको मान्छे लागु औषध प्रयोगकर्ता बन्न सक्ने हुँदा लागु पदार्थ नखान अनुरोध गर्छन्। कुनै बेला गरेको गल्तीले अहिले उनी पछुताइरहेका छन्।
कालो धन्दा गर्ने होस् या विभिन्न लागु औषध खाने होस्, जाँड रक्सी खानेहरू होस्, चुरोट खाने धरीलाई पनि म के भन्छु भने चाहिँ यो लागु औषध चुरोट स्टार्ट नगरौँ, लागु औषधमा पुगिन्छ। लागु औषध स्टार्ट नगरौँ, ड्रग्समा पुगिन्छ। यो कुराहरू चाहिँ आमा बुबाहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ राम्रो शिक्षा दिनुपर्ने हुन्छ भन्ने चाहिँ म सन्देश दिन्छु।
त्यस्तो भयो भने के होला?
त्यस्तो भयो भने हामी घर परिवार पनि त्याग्छौँ, आमा बाउलाई चाहिँ समाजले पनि नराम्रो दृष्टिकोणले हेर्छ होइन। हामीलाई अब समाजले हेरिसकेपछि बाहिर सबैले आफ्नो देशकोले नै नराम्रो दृष्टिकोणले हेर्छ।
विगतका गल्तीले आफ्नो जीवन बर्बाद भएको कैदीबन्दीको पीडा छ। विगतमा गरेका गल्ती र अपराध भुल्न निकै कठिन भएको उनीहरू बताउँछन्।
हिजोको दिनमा अब बाहिर छँदाखेरि हामीले चाहिँ मेन कुरो हामी चुक्ने भनेको चाहिँ साथी सङ्गतै हो होइन। अब साथी सङ्गत गर्दाखेरि कस्तो खालको गर्ने, मेरो साथी मैले बनाइरहेको साथी कस्तो छ भन्ने कुराहरू चाहिँ मेन इम्पोर्टेन्ट हो जस्तो लाग्छ होइन। त्यही भएर राम्रो सङ्गत गरौँ, राम्रो काम गरौँ होइन। एउटा आफ्नो आफ्नो भविष्य र परिवारसँगै हामीले पनि राष्ट्रलाई पनि केही गर्न सक्छौँ भन्ने एउटा ध्येयका साथ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
कारागारभित्र आइसकेपछि उहाँहरू जो आफ्नो अभियोग सामना गरेर त्यस्तो भुक्तानी गरेर कैद अथवा चाहिँ दण्ड सजाय जे छ उहाँको भुक्तानी गरेर उहाँ जानुहुने मित्रहरूलाई म के भन्छु भने, हामी एउटा विकराल भट्टीबाट अथवा एउटा जीवन्त भट्टीबाट उन्मुक्ति लिएर जाँदैछौँ। हामीले जानेर नजानेर, भुलवश अन्जानवश अथवा कसैको नियतवश, कसैको उक्साहटमा, कसैको बहकाउमा लागेर जे जति कमी कमजोरी गल्तीहरू भएका छन्, त्यस्तो प्रकारको गल्ती कमी कमजोरीहरू भोलिका दिनमा दोहोऱ्याउने अवस्था हामीले सोच्नु हुँदैन।
कैदीबन्दीहरूको जीवन बुझ्ने दृष्टिकोणमा परिवर्तन आएको छ। कारागारबाट मुक्त भएकै भोलिपल्टदेखि युवालाई लागु औषध सेवन गर्दा हुने हानि र सजायको विषयमा जानकारी गराउँदै त्यस्तो कुलतबाट जोगाउने उनीहरूले प्रण गरेका छन्।
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब यो लागु औषध भन्ने चाहिँ एकछिनको रमाइलो क्षणिक मात्रै हो होइन। आज आएर बुझ्दाखेरि चाहिँ यो क्षणिक मात्रै हो। जति पनि अब दुर्व्यसनमा फस्नुभएको छ, जति पनि साथीभाइहरूलाई यो बाटो त्यागेर चाहिँ नयाँ बाटो, राम्रो बाटो अप्नाउनु होला भन्ने सल्लाह दिन्छु। यो चाहिँ सधैँभरि जीवनभरि लङ लाइफ जाँदैन यो चाहिँ, यो चाहिँ क्षणिक हो।
तपाईँले के सेवन गर्नुहुन्छ त्यतिखेर?
म ब्राउन
Brown sugar.
विभिन्न अभियोगमा जेल जीवन बिताउँदै आएका कैदीबन्दी अहिले कारागारभित्र सिप सिकेर आय आर्जनमा व्यस्त रहेका छन्। उनीहरू घरेलु वस्तु निर्माणमा त लागेका छन्, तर सहज रूपमा बजार नपाउँदा चिन्तित पनि छन्। अब छुटेर जाँदा पनि समाजले उस्तै दृष्टिकोणले हेर्ला हेप्ला भन्ने डर उनीहरूमा छ। सकारात्मक सोचले जीवनमा नयाँ मोड लिन सक्छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।